खुसीको आभास तिमी ए माया, मेरै त हौ खास तिमी ए माया। उहाँको घुटुको बाडुली लाग्यो भन्ने गीत मलाई साह्रै नै मन पर्थ्यो।
सायद।
तै होइ रे पिपलु छाया घुटुक बाडुली लाया, मै होइ औलो बर प्यारी रातैमा सपनी आया। सालको पात टपरी उनी हे बरैन उनी सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। जान्या मन थिएन लाई पिरती छाडिकन जान्या मन थिएन।
हेलो नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण। सिने दर्पण टिभीमा यतिखेर म उपस्थित भएको छु दिनेश नेउपाने। आज यतिखेर म काठमाडौँको अनामनगर स्थित सुर सङ्गीत डिजिटल रेकर्डिङ स्टुडियोमा छु। यतिखेर म यो रेकर्डिङ स्टुडियोमा किन आएको छु भन्दाखेरि पनि एक विशेष अतिथि र एक विशेष प्रतिभाको साथमा यहाँहरूको माझमा उपस्थित भएको छु। पक्कै पनि आज मैले एक सानी नानी जो 10-11 वर्षमा निकै नै मिठो गीत गाउनुहुन्छ, उहाँले आफ्नो एउटा गीत रेकर्ड पनि गरिसक्नु भएको छ। ती नानी कहाँ की हुन्, ती नानीले गाउने गीत कस्तो छ र ती नानीको आगामी इच्छा अथवा आगामी दिनमा उहाँले चाहिँ कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ। निकै मिठो प्रतिभावान व्यक्ति हुनुहुन्छ। उहाँको प्रतिभा देखेर जो कोही अचम्म पर्नु स्वाभाविकै हो, तर पनि एकैछिनको वेट तपाईँको पनि अब पर्खाइ सकिँदैछ लगभग। म उहाँसँग कुराकानी गर्नेछु। यो कुराकानी हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला र हाम्रो सिने दर्पण टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पक्कै पनि आजको नानी हुनुहुन्छ, म उहाँको परिचय उहाँसँगै गराउनेछु। म नानीसँग कुराकानी गर्छु, यहाँलाई स्वागत छ।
मेरो नाम राधिका जैसी, म पश्चिमको कैलाली जिल्लाबाट आएको। मेरो ड्याडीको नाम शङ्कर प्रसाद जैसी, मेरो मामुको नाम कमलादेवी जोशी, मेरो अङ्कलको नाम चाहिँ गोकर्ण जोशी।
पक्कै पनि परिचय दिँदाखेरि राम्रोसँग दिनु, कसले सिकाएको यसरी परिचय दिनुपर्छ भनेर?
आफैले नै सिकेको।
परिचय दिँदाखेरि अब सबै कुराहरू भन्नुपर्छ भन्ने चाहिँ आफैले सिका। अनि राधिका यतिखेर 10-11 वर्षको उमेरमा मिठो गीत गाउनुहुन्छ, कसरी गीत गाउनेतर्फ नै लाग्छु भन्ने चाहिँ सोच्नुभयो त यति सानै उमेरमा?
सानैबाट मलाई गीतमा धेरै इन्ट्रेस्ट लाग्थ्यो, त्यही भएर।
कसको कसको गीत गाउनुहुन्छ त यहाँले?
अन्जु पन्त, सुगम श्रेष्ठ जस्तो धेरैको गाउँछु।
धेरै कलाकारहरूको गीत गाउनुहुन्छ। अब स्कुलमा कति क्लासमा पढ्नुहुन्छ अहिले?
म 7मा गएको।
7 क्लासमा पढ्नुहुन्छ है। स्कुल पढ्दै गर्दाखेरि स्कुलका कार्यक्रमहरूमा पनि गाउनुपर्छ होला, सरहरूले पनि गीत गाउन भन्नुहुन्छ होला।
गाएर भिजन सिङ्गिङ स्टार बनेर आएको।
भिजन सिङ्गिङ स्टार पनि बन्यो। त्यो भिजन सिङ्गिङ स्टारको बारेमा थाहा छ? कतिको थाहा छ भनिदेऊ न अलिकति।
भिजन सिङ्गिङ स्टार भन्नाले अब त्यहाँ गाउने अनि कम्पिटिसन हुन्छ, 4 राउन्ड हुन्छन् अनि सबमा 3 राउन्ड फाइनल गरेर 4 राउन्डसम्म पुग्दा अनि त्यसमा चाहिँ सेलेक्ट गरिन्छ एउटा व्यक्तिलाई।
4 राउन्डसम्म पुग्यो हो।
हो।
त्यसो भएपछि खास गरी अन्जु पन्त दिदीको गीतलाई चाहिँ अलिकति फोकस गरेर गाउने हो। कुन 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 गीतहरू चाहिँ गाउनुहुन्थ्यो?
आधुनिक लोकदोहोरी देउडा धेरै गाउँछु।
अन्जु पन्तको कुन चाहिँ गीत मनपर्छ?
तिम्रै लागि तडप्यो मुटु ए माया भन्ने।
अब सुनौ न त त्यसो भए।
तिम्रै लागि तडप्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया, फुलमा सुवास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरै त हौ खास तिमी ए माया।
पक्कै पनि मिठो स्वर यहाँहरूले देख्नुभयो। यति राम्रो आवाज, यति मिठो आवाजमा सानो नानीले आफ्नो गीत प्रस्तुत गर्नुभयो। उहाँसँग कुरा गर्दै जाँदा मैले थोरै मात्रै कुरा गर्दै गर्दाखेरि पनि गीत मात्रै गाउने होइन, कलासँग मात्रै प्रतिभावान नभएर आफ्नो एउटा बौद्धिकता हुन्छ नि, त्यो कुरामा पनि खास गरी त्यस्तो फिल भइरहँदाखेरि उहाँसँग कुरा गर्दाखेरि अब क्लासमा, स्कुलमा होइन, मैले स्कुलको कुरालाई चाहिँ जोड्छु, गीत मात्रै गाउने हो कि अन्य कुनै प्रतियोगिताहरूमा पनि भाग लिन्छ?
लिन्छु, खेलमा पनि लिन्छु अनि डान्स सिङ्गिङ सबमा लिन्छु।
सबै खेलहरूदेखि लिएर गाउने कुराहरूमा इन्ट्रेस्ट चाहिँ लाग्छ। मनपर्ने खेल चाहिँ कुन चाहिँ हो?
मलाई भलिबल
भलिबल खेल्न आउँछ?
खेल्छु, अब खेल्छु साथीहरूसँग खेल्छु।
कतिको खेलिन्छ त्यसो भए? स्कुलहरूमा खेलिन्छ हो?
अनि साथीहरूले चाहिँ गीत गाउँदाखेरि कतिको बाटोहरूमा स्कुलहरूमा ल गीत गाऊ सुनाऊ भनेर भन्ने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ अनि गाउँछु।
गाउँछ है। खास गरी साथीहरूले अनुरोध जुन अनुरोध गर्दाखेरि कुन गीत चाहिँ मन पर्दो रहेछ त साथीहरूलाई? राधिकाजीको
मेरो देउडा आधुनिक सबै गीतहरू मनपर्छ, गाउँछु।
देउडा गीत पनि गाउन आउँछ है। अब कैलाली भनेपछि पश्चिमतिर प्रायः जसो देउडा गीत पनि गाइन्छ। अब हुँदै गर्दाखेरि देउडा गीत गाउँदाखेरि तिमीलाई चाहिँ कसैले देउडा गीत नगाऊ, कसैले यो गीत गाऊ भनेर पनि भन्छन् कि कस्तो लाग्छ?
कसले भन्दैनन्, सबै गीतमा सिक्नु अनि सबै गीतमा अगाडि बढ्नु भन्छन्।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा हजुरबा, हजुरमम्मी, मम्मी ड्याडी, अङ्कल आन्टी सब हुनुहुन्छ।
सबै हुनुहुन्छ, संयुक्त परिवार छ उसो भए। त्यसो भए राधिकाजीको मलाई भन्दा पनि अझ कन्फिडेन्ट भएर अन्तर्वार्तामा बोलिराख्नु भएको छ। यति सानो उमेरमा यति धेरै प्रतिभा र क्षमता एउटा आफूमा हुनुपर्ने जुन विश्वास छ होइन, भविष्यमा गएर चाहिँ के चाहिँ बन्छु भन्ने जस्तो लाग्छ? त्यसो
मलाई सिङ्गर बन्ने इन्ट्रेस्ट छ।
गायिका नै बन्छु भन्ने हो। अब त्यसो भए सबैभन्दा अहिले चाहिँ चर्चामा त धेरैजना गायिकाहरू हुनुहुन्छ, म चाहिँ यत्तिको गर्छु भन्ने कसको फलो चाहिँ गर्ने हो?
म रेखा जोशीको फलो गर्छु।
देउडा गायिका रेखा जोशीलाई चाहिँ फलो गर्नुहुन्छ। अनि रेखालाई कुन कुन गीतहरू सुन्नुहुन्छ रेखाजीको होइन, कसरी चिन्नुभएको त?
उहाँको घुटुको बाडुली लाग्यो भन्ने गीत मलाई साह्रै नै मन पर्थ्यो
सायद पहिलो हो कि जस्तो लाग्छ मलाई पनि त्यो गीत।
होला, त्यो थाहा।
यो चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन, रेखा जोशीको यो गीत चाहिँ मैले पनि सुनेको गीत हो होइन। अब त्यसो भए रेखा जोशीजीको कुरा यहाँले चाहिँ गरिराख्नु भएको छ होइन। रेखाजी चाहिँ एकदम देउडाको कुइनै भन्दा पनि अहिले पछिल्लो समयमा फरक पर्दैन, राम्रो चर्चा बटुल्नु भएको छ। गीत गाउन त एउटा
हे तै होइ रे पिपलु छाया घुटुक बाडुली लाया, मै होइ औलो बर प्यारी रातैमा सपनी आया, मनमुटुमा सजाइराख्या घुटुक बाडुली लाया, पिरतीको घर हो प्यारी रातैमा सपनी आया।
पक्कै पनि रातमा सपनी आया निकै मिठो देउडा गीत थियो। यो गीत धेरैजनाले रुचाउनु पनि भएको छ रेखाजीको। त्यो आवाजसँग कता कता मेल खान्छ। पक्कै पनि गाउँघरमा यस्ता प्रतिभाहरू अझै लुकेर बसेका छन् र ती बाहिर आउनुपर्छ र आउनुपर्छ भन्ने मान्छेहरू अथवा हाम्रा दर्शक श्रोताहरूले हामीलाई पक्कै पनि सपोर्ट गर्नुहुन्छ, नानीलाई सपोर्ट गर्नुहुनेछ, सेयर गरिदिनुहुनेछ। धेरै प्रतिभावान नानी हुनुहुन्छ होइन। उहाँलाई गीत गाउने कुरा मात्रै होइन, अन्य कुराहरूमा बोल्नमा पनि एकदमै धेरै कन्फिडेन्स हुनुहुन्छ र मभन्दा अझै एक्सपर्ट भएर अगाडि ढुक्कका साथ बोलिराख्नु भएको छ। अन्तर्वार्ता दिँदै गर्दाखेरि यहाँहरूले पनि त्यो कुरालाई वाच गर्नुभएको छ होला। म धेरै कुराहरू म नबोलेर मलाई कतिपयले भन्नुभयो होला होइन, यो धेरै किन बोलिरहेको छ भन्ने कुरा, तर मभन्दा पनि नानीलाई म धेरै सोध्ने छु। अब यतिखेर जस्तो रेखाजीको गीत पनि गाउनुभयो होइन, कहिलेदेखि सुन्नुहुन्थ्यो रेखाजीको गीतहरू?
पहिल्यैदेखि सुन्थेँ, फलो गरिरहेको थिएँ
कसरी चाहिँ सुनिन्छ त गीत? गीत कहाँबाट सुनिन्छ?
गीत। उता मेरो माइलो ड्याडीले पठाउनुहुन्छ इन्डियाबाट, देउडा गीतहरू सुन्नु भनेर पठाउनुहुन्छ अनि म यहाँ सुनेर त्यसलाई फलो गर्छु।
मोबाइलबाट सुनिन्छ कि रेडियोहरूबाट सुनिन्छ कि गीतहरू चाहिँ कहाँबाट सुन्ने?
मोबाइलबाट।
मोबाइल पनि छ आफ्नै?
मम्मीको छ।
ए, मम्मीको मोबाइलबाट गीत सुन्ने। मम्मीले रिसाउनुहुन्न गीत सुन्दाखेरि?
कहिलेकाहीँ सुन्छु, त्यसरी पनि सुन्दैन।
कहिलेकाहीँ मात्रै सुन्ने त्यसो भए। अनि गीतहरू मम्मीले त गीत गाउँछस्, गीतहरू सुन्नुपर्छ भन्नुहुन्छ कि त गीतहरू नसुन पढ भन्नुहुन्छ?
पढ्नमा पनि उ गर्दै राख अनि गीतमा पनि गाउँदै गाउँदै गर अनि सबैमा ठुलो मान्छे बन्नुपर्छ भनेर सम्झाउनुहुन्छ।
ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्छ। गीत गायो भनेपछि, राम्रो गऱ्यो भनेपछि ठुलो मान्छे बनिन्छ त्यसो भए। अब जस्तो रेखाजीकै कुरा गर्दाखेरि यहाँले चाहिँ रेखाजीको फलोवर्स हुँ, जस्तो रेखाजीलाई चाहिँ फलो गर्छु भन्दै गर्दाखेरि अब सुनियो होइन, अब यो अन्तर्वार्ता उहाँले हेर्नुहुन्छ पक्कै पनि होइन, के भन्नुहुन्छ त रेखाजीलाई चाहिँ के भन्नुहुन्छ?
म हजुर रेखाजीले यस्ता गीतहरू गाएर मलाई पनि धेरै इन्ट्रेस्ट गर्नुभएको छ, त्यसमा धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
पक्कै पनि म जस्ता धेरै व्यक्तिहरूलाई चाहिँ रेखाजीका गीतहरूले छोएका छन् भन्नु खोज्नु भएको छ। पक्कै पनि रेखाजीले हेर्नुभयो भने उहाँले पनि तपाईँलाई सपोर्ट गर्नुहुनेछ। अब यतिखेर हामी उहाँले चाहिँ थुप्रै गीतहरू पनि गाउनुहुन्छ, लोकदोहोरी गीतहरू, आधुनिक गीतहरू, देउडा गीतहरू। देउडा हामीले सुन्यौँ होइन, उहाँले आफ्नै गीत पनि रेकर्ड गराउनु भएको छ, उहाँको गीत पनि सुन्नेछौँ हामी अन्तिममा कस्तो गीत रेकर्ड गराउनु भएको छ। अब हामी यसो भएपछि लोकदोहोरी गीत पनि सुन्नुपर्छ। कुन चाहिँ गीत मन पर्दो रहेछ, कुन चाहिँ धेरै गुनगुनाइन्छ त लोकदोहोरी गीत?
सालको पाता टपरी भन्ने।
बहु चर्चित गीत पनि हो। अब सालको पात टप्परी गीत हामी जस्तो राधिकाजीकै आवाजबाट सुन्छौँ।
सालको पाता टपरी उनी हे बराइन उनी सल्लाइको, तिम्रो माया कति छ कति हे बराइन नलौ पछि हल्लाइको, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लान्छौ र सानो तिमीले पिरतीमा बहिन, पिरतीमा बहिन, हे हे बराई सालको पाता टपरी उनी हे बराइन उनी सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको।
पक्कै पनि सालको पात टप्परी हुने नहुने सल्लाहको पातको टप्परी हुँदैन। यो गीत एकदम धेरैजनाले रुचाउनु भएको गीत, राधिकाले पनि गाउनुभयो, निकै मिठो आवाजमा गाइसकेपछि राधिकाजी यतिखेर 10-11 वर्षको उमेरमा निकै मिठो प्रतिभाको साथमा उपस्थित हुनुभएको छ। आगामी दिनमा अझै मेहनत गर्नुपर्ने देखिन्छ होइन, अझ मेहनत गर्नुभयो भने धेरै माथि पुग्न सकिन्छ। जे होस् राम्रो प्रतिभा छ, अझ निखारता आओस्। पक्कै पनि अब जस्तो लोकदोहोरी गीतहरू पनि सुन्दै गर्दाखेरि, आधुनिक गीतहरू पनि गाउँदै गर्दाखेरि, देउडा गीत पनि गाउँदै गर्दाखेरि सबैभन्दा धेरै मनपर्ने चाहिँ कतातिर लाग्छु, कुन गीतहरू गाउँछु भन्ने अब एउटा बिट त हुन्छ नि त, एउटा कुन चाहिँ धेरै मनपर्छ?
देउडा गीत।
देउडा गीत चाहिँ गाउँछु भन्ने हो। अब उता सुदूरपश्चिमेली भइसकेपछि देउडा गीतलाई चाहिँ कुन तरिकाले हेर्छन् भन्ने कुरा थाहा छ?
थाहा छ, तिनीहरूले धेरै नै देउडालाई नै फलो गरेर हुन्छन्।
जस्तो अब त्यहाँतिर भए पनि देउडा गीतलाई चाहिँ अब देशभरि रूपमा राम्रोसँग अब पछिल्लो समयमा चाहिँ अलिकति देउडा सुनिन्छ होइन, देउडा अब सुदूर र मध्यपश्चिममा मात्रै सुनिन्छ भन्ने पनि लाग्छ होइन, तर देशभरि चाहिँ देउडालाई त्यति धेरै सुनिन्न भन्ने कुरा पनि आउँछ। अब राधिकाजीले गीत गाइसक्यो भने देउडा मात्रै गाउने कि अरू पनि गाउने?
अरूमा पनि गाउँछु, देउडामा पनि गाउँदै गर्छु।
देउडा पनि गाउने, अरू गीत पनि गाउने। अनि बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले पनि गीतमा पनि ध्यान दिनु, पढाइलाई धेरै ध्यान दिनु र अरूमा पनि ध्यान दिने गर्नु भन्नुभएको छ।
जस्तो पढ्नु पनि पर्छ, गीत पनि गाउनुपर्छ भन्नुहुन्छ है। अनि टिचरहरूले चाहिँ गीत गाउनु गर्दाखेरि, गाऊ भन्दाखेरि होइन, गाउन लगाउँदाखेरि के भन्नुहुन्छ? केही सुझावहरू दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ। हामीहरूले अब काहीँ अगाडितिर जाँदाखेरि कहिल्यै डराउनु पनि हुँदैन, राम्रोसँग गाउनुपर्छ, त्यस्तो डर मान्ने काम गर्नु हुँदैन भन्नुहुन्छ।
डराउने काम गर्नु हुँदैन भन्नुहुन्छ सरहरूले पनि है। अनि अब जस्तो राधिका यहाँलाई चाहिँ गीत गाउन मात्रै आउँछ जस्तो भन्ने कुरा पनि छैन, खेल पनि खेल्नुहुन्छ होइन, त्यो वक्तित्व कलाहरू पनि आउँछ, त्यस्तो भाग पनि लिन्छ?
अँ लिन्छु, सेकेन्ड थर्ड आए हुन्छ।
कसरी बोल्नु पर्दो रहेछ त खासमा, के के गर्नु पर्दो रहेछ?
अगाडि सबलाई सम्बोधन गरेर पछि त्यसको परिभाषालाई उतार्नुपर्छ।
अब जे भनेको छ त्यो टपिकमा चाहिँ त्यहाँ चाहिँ भन्न पर्यो होइन। स्कुलमा सबैभन्दा जान्नेमा परिन्छ कि नजान्नेमा परिन्छ?
काममा पढाइमा फर्स्ट हो।
क्लासमा पढाइमा चाहिँ फर्स्ट हो है, क्लासको फर्स्ट। कति पढिन्छ त?
पढिन्छ, धेरै
धेरै पढिन्छ। कसरी पढ्नु पर्दो रहेछ त फर्स्ट हुनलाई?
धेरै मेहनत गर्नुपर्छ, सके नसके पनि।
कति मेहनत गर्नु पर्दो रहेछ, कसरी पढ्नु पर्दो रहेछ? अरू अरू पनि हुन्छन् जस्तो राधिकाजी जस्तै अरूले पनि हेरिराख्नु भएको छ होला, यो मान्छे कसरी पढ्छ होला भन्ने पनि लाग्छ होला। त
अब हामीहरूले अब मेहनत गर्नुपर्छ, रात दिनै पढ्नुपर्छ, त्यसरी जतिखेर पनि पढ्ने भन्ने होइन, कहिलेकाहीँ माइन्डलाई पनि फ्रेस पनि गर्नुपर्छ अनि पढ्नु पनि पर्छ।
माइन्डलाई पनि फ्रेस गराएर पढ्ने होइन। जस्तो नेताहरूलाई चिनिन्छ कि चिनिन्न? नेताहरू भनेपछि थाहा हुन्छ कि हुँदैन?
थाहा हुन्छ,
अहिले हाम्रो देशमा चाहिँ प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
थाहा छैन, बिर्सिहालेँ।
भनेपछि अब राजनीतिकतिर त्यति चाहिँ ज्ञान छैन। अब अरू गीतहरू चाहिँ देउडा गीतहरू पनि गाउँदै गर्दाखेरि अरू अरू कुन चाहिँ सुनिन्छ?
आधुनिक धेरै गीत सुनिन्छ, देउडा गीत रानी बनकी चरी भन्ने पनि सुनिन्छ।
कस्तो रहेछ त गीत गाउन?
रानीले नुहाइगई राजाले चिनेका धारा, रानीले नुहाइगई हृदय रुवाइगई छोडी जाने निर्गुणीले हृदय रुवाइगई, हृदय रुवाइगई छोडी जाने निर्गुणीले हृदय रुवाइगई। भैँसीले दिएन माछा पानी धाउलो भैँसीले दिएन, जान्या मन थिएन लाई पिरती छाडिकन जान्या मन थिएन।
पक्कै पनि शब्दहरू एकदम नजिकबाट मन छुने हुन्छन्। देउडा गीतहरू आफैमा पनि एकदम नजिकबाट बुझ्न र चिन्न सक्यो भने धेरै राम्रो हुन्छन्। त्यो गीतहरू गाउँदै गर्दाखेरि एउटा नानीले गीतहरू जसरी गाइरहेको छ, पक्कै पनि भविष्यमा चाहिँ उहाँलाई राम्रो होस्, अझै पनि उहाँले चाहिँ मेहनत गर्नुहोला भन्ने चाहिँ हामी आशा गर्छौँ। हामी अन्तिम अन्तिमतिर पनि छौँ। नानीसँग जे होस् अब गीत पनि रेकर्ड गरिसक्नु भएको छ। आफूले रेकर्ड गरेको गीत याद छ, गाउन सकिन्छ? खै अहिले अब रेकर्ड भएको गीत कुन रहेछ सुनौँ न त।
हे पहिलो पाइला धरतीमा टेकायौ, धरतीमा टेकायौ, टुहुरी नाम भाग्यमा लेखायौ, बगेर जाने खोला रुके रुक्दैन, कहाँ गइन् मेरी आमा फर्की घर आऊ है बाबा, हामीले दुःख पीडा सहन सक्दैन बाबा, हामीले दुःख पीडा सहन सक्दैन।
पक्कै पनि यो गीत गाइसकेपछि यो गीतमा चाहिँ अर्को आवाज चाहिँ कसको छ?
सूर्य विषय अङ्कलको छ अनि यसमा प्रस्तुति चाहिँ गोकर्ण जैसी मेरो अङ्कल हुनुहुन्छ, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। अनि स्वरमा चाहिँ राधिका जोशी र सूर्य विषय अङ्कल, लयमा लोकेन्द्र नेपाली अनि शब्दमा चाहिँ ओम विशी।
पक्कै पनि यति गरिसकेपछि अब तपाईँलाई चाहिँ गर्नै पर्छ होइन, यो गीत रेकर्ड गर्नुपर्छ भनेर सबैभन्दा ठुलो चाहिँ कसको हात छ, कसलाई सम्झिनुहुन्छ त?
म मेरो अङ्कल गोकर्ण जोशीलाई सम्झन्छु।
उहाँले चाहिँ तपाईँलाई यहाँसम्म पुऱ्याउनु भयो र रेकर्ड गर्न लगाउनु भयो है। पक्कै पनि अब आगामी दिनहरूमा पनि गीतहरू रेकर्ड गरिन्छ होला, अब गीत सङ्गीतमा लागिन्छ होला होइन, सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म सबैलाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु र मलाई यहाँसम्म पुगाउनु भएको सम्पूर्ण मेरो दाजु दिदी अथवा मेरो फुपू, मम्मी ड्याडी, अङ्कल आन्टी सबलाई म धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।